हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म वाइवाई चाउचाउ बनाउन गइरहेकी छु। पहिला त म एकदम सादा सिम्पल बनाउँछु। म पहिला पानी राखिसकेको छु अनि थोरै पानीलाई बोइल हुन दिन्छु। लगभग पानी बोइल भइसकेको छ। अब यसमा म थोरै टमाटर राख्छु। टमाटरको साथसाथै म यसमा के गर्छु त थोरै खुर्सानी पनि राख्छु। त्यो सुकेको खुर्सानी राख्छु। तपाईहरुसँग हरियो खुर्सानी छ भने हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब हल्का यो म के हुन दिन्छु, यसलाई बोइल हुन दिन्छु थोरै समयको लागि। अनि यसमा म बेसार अनि स्वाद अनुसारको नमक राख्छु। अनि यो राखिसकेपछि यसलाई राम्रोसँग बोइल हुन दिन्छु, किनकि टमाटर थोरै टाइम पाक्न दिनुपर्छ। अनि हल्का हजुरले देख्न सक्नुहुन्छ यसको कलर आइरहेको छ कस्तो राम्रो। अब एकैछिन यसलाई म के हुन दिन्छु त बोइल हुन दिन्छु। हल्का यो बोइल भइसकेपछि, यो बोइल भइसकेको छ। अब चाहिँ यसमा म चाउचाउ राख्छु। यो वाइवाई चाउचाउ हो। अब यसमा म खुर्सानी वाइवाई चाउचाउ राखेँ, दुईवटा जति वाइवाई चाउचाउ राख्छु। अनि लगभग तपाईँले देखिसक्नुहुन्छ यो चाउचाउ के भइसकेको छ त। लगभग मैले दुईवटा चाउचाउ राखिसकेँ। अब चाहिँ यो थोरै टाइमको लागि यो बोइल हुन्छ। जबसम्म यो हल्का पाक्दैन तबसम्म चाहिँ म यसलाई वेट नै गरिरहन्छु। र यसको अब म घिउ राख्छु, जुन चाउचाउमा भएको घिउ राख्छु त्यसैमै। र म यसको सुप पनि राख्छु। यो लास्ट लास्टमा पाकिसकेपछि मात्रै यो के गर्नुपर्छ त सुपहरू राख्नुपर्छ, अनि मात्र टेस्ट आउँछ। अनि म एकै ठाउँमा यसलाई ब्लेन्ड गर्छु। अनि ब्लेन्ड गरिसकेपछि यहाँहरू देख्न सक्नुहुन्छ लगभग मेरो चाउचाउ पाकिसक्यो। अनि यसलाई म रेडी पार्छु। लास्टमा तपाईँहरूले धनियाँ अनि प्याज छ भने प्याज पनि काट्न सक्नुहुन्छ। Okay, thank you everyone. Don't forget to subscribe and like to my channel.